तुङ्गभद्रा तटे पूर्वम् अभूत्पतनौत्तमम् यत्र वर्णा स्वधर्मेण सत्य सत्कर्म तत्परा। तुङ्गभद्रा नदीको तटमा एकजना ब्राह्मण बस्नुहुन्छ जसको नाम छ आत्मादेव ब्राह्मण। सदाचारी हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ र स्रोत स्मार्त कर्ममा अत्यन्तै विश्वास राख्नुहुन्छ। दोस्रो सूर्यको समान तेजस्वी हुनुहुन्छ। बाहिरबाट हेर्दा केही पनि कमी देखिँदैन। अत्यन्तै विद्वान हुनुहुन्छ, पढालेखा हुनुहुन्छ, वेदको ज्ञाता हुनुहुन्छ। यिनको नाम छ आत्मादेव। यिनकी एउटै पत्नी छिन् जसको नाम छ धुन्धुली। अब यी धुन्धुली देवीको चाहिँ जस्तो नाम छ काम पनि लगभग त्यस्तै छ। राधे राधे धुमधुम करोति यति धुन्धुली, धुमधुम गरिरहन्छन्। यिनको स्वभाव चाहिँ कस्तो छ भन्दा ब्राह्मण देवता साह्रै सिधा, सज्जन, विद्वान, उनलाई कुनै चिन्तै छैन। तर धुन्धुलीको स्वभाव चाहिँ कस्तो छ त भन्दा लोकवार्ता रता क्रूरा, यताको कुरा उता, उताको कुरा उता, 10 घर जति नलगिकन बिहान 10 बजीको भोजन हुँदैन। अब बेलुकासम्ममा त कति हुने हो। अनि आफूले जे बोल्यो त्यो हुनैपर्छ। उनले बोलेको भएन भने उनले जसरी पनि जित्नै पर्छ। सुन्दरी राम्री, यति राम्री छिन् कि फेरि भनेर साध्यै छैन। सुकुलोद्भवा, राम्रै कुलमा यिनको जन्म पनि भएको हो। अनि अरू कसैले अलिकति भए पनि उन्नति प्रगति गर्ने बित्तिकै प्रायसो बहु जल्पिका, यति यिनलाई जलन हुन्छ कि कसरी हुन्छ यसलाई लडाउन पाए हुन्थ्यो, यस्तो यिनको स्वभाव छ। जसको नाम छ, के नाम छ? धुन्धुली। जेसुकै भए पनि आत्मादेव ब्राह्मण आफूले विवाह गरेर ल्याएकी पत्नी हुन्, आफू सिधा सादा छन्, अब छोड्नु पनि भएन। जीवन चल्दैछ, जीवन चल्दै थियो, यो त ठिकै हो। तर धेरै समय भयो विवाह भएको, आजसम्म एउटा पनि सन्तान भएन, छोराछोरी भएका छैनन्, सम्पत्तिको कमी छैन। आफै विद्वान हुनुहुन्छ, ब्राह्मण देवता हुनुहुन्छ, र पनि आफूभन्दा जान्नेलाई सोध्नुभयो कुनै उपाय छ कि मैले जाने जति उपाय गरिसकेँ, एउटा सन्तान भएन भनेर भन्दा जसले जे बतायो त्यही त्यही कर्म गर्नुभयो, यज्ञ गर्नुभयो, यज्ञादि गर्नुभयो, दान पुण्य गर्नुभयो, आफूले कमाएको जीवनभरि कमाएको आधा जति धन सम्पत्ति सबै खर्च गरिसक्नुभयो। फेरि पनि एउटा पनि छोराछोरी भएन। आज आत्मादेव ब्राह्मणलाई साह्रै चिन्ता लागेछ। कतै कथा भन्न जानुहुन्छ, गुरुदेव घरमा कतिजना हुनुहुन्छ हो सोध्छन् भक्तले। कहिलेसम्म भन्नु हामी दुईजना मात्रै छौँ भनेर। राधे राधे। धेरै ठाउँमा सोध्छन् नि भक्तले, सोध्दैनन् भन्नु त। गुरुजी कहाँबाट आउनुभएको, के थरी हो, कलाकार कहाँबाट आउनुभएको सोध्नुहुन्छ नि। मात्रै हाम्रो 11 माइलका भक्तले अहिलेसम्म सोधेको मैले सुनेकै छुइनँ। राधे राधे। कथा सकिन आँटो मतलबै छैन। म त छक्क परेँ हौ। ल ठिकै छ, छोडिदिउँ यो कुरा यहीँ। आज आत्मादेव ब्राह्मणलाई सोध्छन् होइन गुरुदेव छोराछोरी कतिजना, कहिलेसम्म छैन भन्नु, दुःख लाग्यो। आज साह्रै दुःखी भएछन्। अब धुन्धुलीलाई सुनाउँ, कुरा सुन्नै मान्दैनन्, उनलाई त त्यही ठिक छ। साह्रै दुःखी भएर आत्मादेव ब्राह्मणले विचार गर्नुहुन्छ, यो जीवन सन्तान बिनाको जीवन, परिवार बिनाको जीवन आनन्द आउँदो रहेन रहेछ। एकाङ्की जीवन आनन्द आउँदो रहेन रहेछ। मनुष्यको सोच चाहिँ हुन्छ अरे, त्यो ठुलो घर पनि मेरो भइदिए हुन्थ्यो, पुरै गाउँ मेरो भइदिए हुन्थ्यो, सम्पत्ति सबै मेरो भइदिए हुन्थ्यो भन्ने सोच चाहिँ आउँछ अरे मनुष्यलाई। तर कहिलेकाहीँ आफ्नै घरमा पनि परिवार छैनन् र एक्लै भइदियो भने बडा दुःख लाग्छ। फेरि भोजन बनाएर एक्लै खान मन पनि लाग्दैन। लाग्छ भन्नु त? मानव एक्लै बाँच्न सक्दैन। मानव के हो? सामाजिक प्राणी हो। त्यही भएर हाम्रो सनातनले एकाङ्की परिवारभन्दा पनि सामाजिक परिवारको जुन महत्त्वलाई व्याख्या गरेको छ। एकाङ्की जीवनमा आनन्द छैन, जो पारिवारिक जीवनमा आनन्द छ। आत्मदेव ब्राह्मणलाई पनि त्यस्तै लाग्यो, यो सन्तान बिनाको घर यो निरस हुँदो रहेछ, परिवार बिनाको यो घर खल्लो हुँदो रहेछ, यो जीवन बाँच्नुभन्दा बरु म मर्नु पर्यो भनेर आफूलाई यिनले बुझाउन सकेनन्। एक दिन बिहानै उठेछन् अनि धुन्धुलीलाई थाहै छैन, बिहानै उठेर मर्ने इच्छा मनमा लिएर जङ्गलतिर गएछन्। जाँदा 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 उज्यालो भयो, घाम झुल्के, गइरहेका छन्, कहाँसम्म पुग्ने यिनको विचार छ। धुन्धुलीले यता उठेर हेर्छिन्, आत्मदेव ब्राह्मण त हुनुहुन्न, पतिदेव हुनुहुन्न, कहाँ जानुभएको नि। निर्जन जङ्गलमा पुगे, एकान्तमा पुगे, मनमा बडा निराशा छ, थकान लागेछ, एउटा चौतारामा बसेछ। कसै धर्मात्माले त्यहाँ प्याउ केही बनाइदिएको छ, पानी सरोवर रहेछ, अलिकति पानी पिएर आउनु पर्यो, एकछिन यहाँ थकाइ मार्नु पर्यो भन्ने भावना आएछ। एकछिन त्यहाँ पानी पिएर आएर बसेका थिए। यत्तिकैमा उताबाट कुनै सन्त सन्यासी साधु आउँदै रहेछन्। सन्यासी साधुलाई देख्ने बित्तिकै आत्मदेव ब्राह्मण प्रसन्न हुनुभयो। ओहो, कुनै साधु सन्त आउँदैछन्, हेर्दा विद्वान जस्तो देखिन्छन्, पक्कै पनि अब यिनलाई भेट्नु पर्यो। आत्मदेव ब्राह्मणले ती सन्तसँग भेट गरे, भेट भयो। सन्तले आज सोध्नुभयो, यसो हेर्दा ब्राह्मण जस्तो देखिनुहुन्छ, अरे ब्राह्मण देवता, कथम रोदिसि विप्रत्वं काते चिन्ता बलीयसी। अरे ब्राह्मण देवता, तपाईँको चिन्ताको कारण के हो, किन रुँदै हुनुहुन्छ? सन्यासीले सोधे। यी आत्मदेव ब्राह्मण भन्नुहुन्छ, के बताउँ हे साधु सन्त महापुरुष, यो जन्ममा त मैले कुनै पाप कर्म गरे जस्तो लाग्दैन, तर पूर्व जन्मको कमाई होला, म साह्रै दुखी छु। मैले जीवनमा कति यज्ञ गरेँ, कति तीर्थ गरेँ, कति व्रत बसेँ, कति श्राद्धादि कर्म गरेँ। जति नै मैले श्राद्धादि कर्म गरेर पितृलाई तर्पण गरेँ, मैले दिएको पितृले प्राप्त गरेनछन्। मैले जति पनि यज्ञ गरेँ, स्वाहा सोधा गरेँ, देवताले प्राप्त गरेनछन्। अहिले आएर मलाई थाहा हुँदैछ। र किन त भनेर भन्दा मेरा कुनै पनि सन्तति छैनन्, सन्तान छैन। धिग्जीवितं प्रजाहीनं धिग्रियं च प्रजां विना धिग्धनं चानपत्यसं धिक्कुलं सन्तति विना। मेरो विचारमा लाग्छ हे सन्त महापुरुष, धिग्जीवितं प्रजाहीनं, यो प्रजा सन्तान बिना बाँच्नु बेकार छ। धिग्रियं च प्रजां बिना, सन्तान बिनाको त्यो घरलाई धिक्कार छ। धिक धनम चानपत्यस्य, सन्तान छोराछोरी बिनाको त्यो धन के को लागिर। त्यसले गर्दा हे साधु सन्त, म साह्रै दुखी छु भनेर यी ब्राह्मण देवताले भन्दा यति मात्रै भनेको भए त भइहाल्थ्यो नि। यिनले के भन्दैछन्, मैले कतै जान्छु, साह्रै सुन्दर फलको वृक्ष देख्छु, बिरुवा ल्याएर घरमा रोप्छु, कहिल्यै फल लाग्दैन। फुल ल्याएर घरमा आँगनमा रोप्छु, कहिल्यै फुल फुल्दैन। गाई ल्याएर पाल्छु, कहिल्यै बाछा बाछीको जन्म हुँदैन। अब त्यस्तो भयो भने त कस्तो होला? आत्मदेव ब्राह्मण बडा दुखी हुनुहुन्छ र भन्नुहुन्छ, त्यही भएर मर्न भनेर म यो एकान्तमा आएको। सन्तले यसो ब्राह्मणको ललाटमा हेर्नुभयो, अब सत्य नबताएको भए त हुन्थ्यो, बताइहाल्नु भएछ। अरे ब्राह्मण देवता, तपाईँलाई कसले भन्यो छोराछोरी हुने बित्तिकै तपाईँ सुखी हुनुहुन्छ भनेर? ध्यान दिनु है, राधे राधे। आजसम्म जसका जसका छोराछोरी भए सबै सुखी भए। महाराज दशरथले पुत्रको वियोगमा मर्नु पर्यो, महाराज हरिश्चन्द्रले पुत्रको लागि सन्तानको लागि कति दुःख सहनु पर्यो। तपाईँले जुन आशा पाल्नु भएको छ छोराछोरी भएदेखि म खुसी हुन्थेँ, सुखी हुन्थेँ, वास्तवमा मनुष्य दुखी, मनुष्यलाई दुःख दिनेवाला तत्त्व के हो त? कसैले भन्नुहुन्छ ग्रहले दुःख दिन्छन्। ग्रहको आफ्नै गति हुन्छ, आकाश मण्डलमा ग्रहको आफ्नै गति हुन्छ। आफ्नै गतिले यात्रा गर्दै गर्दाखेरि कुन नक्षत्र कुन राशि कतिखेर कसलाई कस्तो प्रभाव पर्छ त्यो सामान्य कुरा हो। कसैले भन्छन् दुःख दिनेवाला देवता हो, देवता त अन्य लोकमा बस्छन्। अथवा कसैले भन्छन् दुःख दिनेवाला यो कर्म हो, कर्म त जड हो, जड कुराले चेतनलाई कसरी दुःख दिन्छ? मनुष्य त हामी चैतन्य हो नि त, चेतन हो, कर्म त जड हो। कसैले भन्छन् इष्टमित्रले दुःख दिन्छन्, अर्काले दुःख दिन्छ। वास्तवमा यो दुःख दिने अथवा दुःख मानेको हामीले आफैले हो। उसको कारणले गर्दा म सुखी हुन्थेँ होला। मान्ने उदाहरणको लागि, अब म अर्काको उदाहरण दिने आफ्नै उदाहरण दिन्छु। यहाँ पुराण भन्न आएँ, हाम्रो कलाकार भाइहरू पनि आउनुभएको छ, गुरुदेव पनि आउनुभएको छ। अब गोविन्द गुरुले ल है कृष्ण गुरु आउनुपर्छ है कथा गर्न भन्नुभयो। मेरो त परिचय थिएन हाम्रो गिरी महाराज उहाँसँग पनि। अनि मैले ठुलो आशा बोकेर आएँ। मिरिक त मैले चिनेकै ठाउँ हो, बजारमै कथा हुँदैछ अरे, ठिकै छ, यसपालि राम्रो मिठो कथा भन्छु, जाने बेलामा निकै पाउँछु होला, राधे राधे, 1-2 लाख पाउँछु होला भनेर आशा बोकेर आएँ। अनि हिँड्ने बेलामा त्यति पाइनँ भने दुखी को हुन्छ, तपाईँ कि म? भन्नु त दुखी को हुन्छ? म आफै हुनुपर्छ। त्यसले गर्दा अर्काले मलाई सुख दिन्छ होला, अर्काले मलाई खुसी बनाउँछ होला, सुखी बनाउँछ होला भनेर आशा गर्नु पनि व्यर्थ छ। यदि त्यो आशा पुरा भएन भने दुःख सुरु हुन्छ आफैबाट, हो कि होइन भन्नु त? त्यसले गर्दाखेरि गीतामा भगवानले त्यतिकै भन्नुभएको होइन, कर्माण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्ने हाम्रो मुख्य अधिकार हो, फलको आशा मात्रै गरेर हुँदैन। मान्यौँ जेठ महिनामा हामी बिउ राख्छौँ धान रोप्नको लागि, असार महिनामा धान रोप्छौँ, राम्ररी मलजल गर्नुभयो, कार्तिक मङ्सिर महिनामा पाक्छ। यसपालि साह्रै राम्रो धान फलेको थियो, ऋण लागेको छ 1 लाख रुपियाँ, यसपालि धान बेचेर ऋण तिर्छु भनेर तपाईँले साह्रै सेवा पनि गर्नुभयो, धान रोपेदेखि पानी लगाउनु भयो, मल लगाउनु भयो, जल लगाउनु भयो, सबै सेवा गर्नुभयो। अब भोलि चाहिँ धान काट्ने है भनेर खेताला पनि बोलाउनु भएको रहेछ। अनि थाहा पनि छ कि यसपालि मलाई ऋण लागेको छ, म तिर्छु धान बेचेर, खाना राखेर उब्रेको धान बेचेर तिर्छु भन्ने आशा छ। तर आज रातभरि आँधी हुरी असिना यति ठुलो आयो कि भोलि धान काट्नै परेन। मिहिनेत गरेको हो कि होइन? आफूले परिश्रम उति नै गरेको, तर फल पाउने बेलामा चाहिँ उसको पनि आशीर्वाद चाहिन्छ, परमात्माको पनि कृपा चाहिन्छ। मैले त आशा गरेको थिएँ, कर्म पनि गरेको, आशा पनि गरेको, तर मेरो आशा पुरा भयो त भएन। त्यसले गर्दा अर्कासँग जब आशावादी हुन्छौँ हामी, अनि जसलाई हामीले आशा राखेका थियौँ उसबाट धोका भयो भने दुःख त्यहीँबाट सुरु हुन्छ, आफैबाट सुरु हुने हो। तपाईँ आफै दुःखी हुनुपर्छ। त्यसले गर्दा अर्कासँग धेरै आशा राख्नु व्यर्थ छ। राधे राधे। सन्तले सम्झाउनु, हे ब्राह्मण देवता, तपाईँले छोरा हुने बित्तिकै मुक्ति हुन्छ, छोरा हुने बित्तिकै मलाई सुख हुन्छ भनेर जो आशा पाल्नु भएको छ, पहिलो नम्बरमा त्यो आशा त्याग्नुहोस्। आजकल कसका छोराहरू सँगै बस्छन् र, कहाँ कहाँ जानु पर्यो, कमाउनु पर्यो, खानै पर्यो। त्यसले गर्दा हे ब्राह्मण देवता, चिन्ता नलिनु। एक जन्म त केही, तपाईँको मैले यसो ललाटमा हेरेको 7 जन्मसम्म पनि तपाईँको कुनै सन्तान छैन भनिदिइहाल्नु भएछ। अब यहाँ एक जन्मै भारी भइसकेको छ, 7 जन्मको कुरा साधु सन्तले ढाँट्दैनन्, भनिहाल्छ। बडा गाह्रो भयो आत्मदेव ब्राह्मणलाई। अब त के गरेछन् भने सन्तले लगाएको रहेछ एउटा सल, त्यही सलमा यहीँ झुन्डिन्छु, यहीँ मर्छु, दिन्छ भने मलाई एउटा छोरा देऊ, होइन भने यहीँ मर्छु भन्छन्। सन्तको गलामा अब रुखतिर होइन, सन्तको गलामै झुनिन आँटे। राधे राधे। साधु सन्त सन्यासीले विचार गर्नुभयो, कुन दिनमा यो बाटो हिँडेछु म, बडा आपत्ति आइलाग्यो। सन्तले सम्झाउन थाल्नुभयो, अरे ब्राह्मण देवता जिद्दी नगर। अन्तमा केही गर्दा पनि आत्मदेव ब्राह्मणले छोडेनन्। सन्तले यसो हेर्नुभयो, कसरी पिण्ड छुटाउँ जस्तो भइरहेको थियो। झोलामा यसो हात हालेको एउटा नरिवलको फल देख्नुभएछ, भेट्नुभयो। भन्नुभयो, यो फल लगेर घरमा तपाईँले विवाह गरेको छ भन्दा गरेको छ, पत्नीको नाम के हो? धुन्धुली। त्यसो भए यो फल लगेर पत्नीलाई दिनु, अनि यो फल खानु भन्नु, बराबरी खानु, आदि आदि खानु दुवैजनाले। र 1 वर्षसम्म नियममा बस्नु भन्नु, कसैलाई गाली नगर्नु, कसैको रिस नगर्नु, पौष्टिक आहार आदि ग्रहण गर्नु। यदि तपाईँकी धर्मपत्नीले मैले भने अनुसारको मैले यो फलमा मन्त्र गरेको छु, सत्यमा रहनु, सोच पवित्रतामा रहनु, प्राणी मात्रलाई दया गर्नु, यो नियम पालन गरिन् तपाईँकी धर्मपत्नीले भने पक्कै पनि तपाईँको घरमा सन्तान हुनेछ भनेर त्यो फल आत्मदेव ब्राह्मणको हातमा राखिदिनु भयो। अनि साधु सन्त त्यहाँबाट बाटो लागे। अब आत्मदेव ब्राह्मणको खुसीको ठेगानै छैन। रमाउँदै रमाउँदै मर्न भनेर जंगल गएका अब सन्तान हुन्छ भनेर सुन्ने बित्तिकै खुसी हुँदै घरतिर आए। आज धुन्धुलीले पनि बिहानै उठेर हेरेछिन्, पतिदेव कहाँ जानुभएको नि, अहिलेसम्म आउनुभएको छैन, 10-11 बज्न लाग्यो। आत्मदेव ब्राह्मण जब आइपुग्नुभयो घरको नजिकै टाढैबाट आवाज लगाउनु भएछ, अरे धुन्धुली, बडा मायाले बोलाउनु भयो, हेर न सुन न, एकजना सन्तले दिएको यो फल, अरे यो फल तिमीले खायो भने हाम्रो घरमा पनि सन्तान हुन्छ। धुन्धुली पनि चकित भई, आज पतिलाई कसले यो फल दिएर पठाएछ अनि यो फल खायो भने सन्तान हुन्छ अरे। हात थाप्न पनि मान्दैन धुन्धुली, बडा दुष्ट स्वभावकी छिन्। आत्मदेव ब्राह्मणले फकाउँदै भन्नुभयो, हात थाप न हौ। धुन्धुलीले हात थापे, फललाई पल्टाई पल्टाई हेर्छे, राधे राधे, छोरा हुन्छ भनेको छ, फल खाँदा कसरी छोरा हुन्छ? अथवा साधु सन्तले दिएको आशीर्वाद यदि सत्य नै हुन्छ, भइहाल्छ भने पनि यो फल मैले खाएँ भने मलाई बडा चिन्ता हुन्छ, यो फल मैले खाएँ भने मेरो शरीरको अवस्था पनि अर्कै हुन्छ होला, त्यस्तो अवस्थामा घरको काम कसले गरिदिन्छ, मलाई अरूले गरेको चित्तै बुझ्दैन। राधे राधे, कसैको बानी हुन्छ नि अर्काले गरेको चित्तै नबुझाउने, त्यति मात्रै कहाँ हो र। अब हेर्नुहोस् है, कस्तो कस्तो तर्क कुतर्क गर्छ धुन्धुली। अनि यदि गर्भमा बालक आयो भने मैले अहिले जस्तो मजाले भोजन गर्छु, त्यतिखेर भोजन पनि कम्ती हुन्छ होला, खान सक्दिनँ होला। त्यति मात्रै कहाँ हो र, जब म दुई जिउकी हुन्छु त्यतिखेर कतै घरमा आगो लागिहाल्यो भने म कसरी भाग्नु, राधे लो। अनि कहाँबाट हुन्छ त सन्तान? हेर्नु न, अब धुन्धुली त यस्तै छिन्। दैवात घाटी पलित ग्रामे, दैववश यदि घरमा आगो लागिहाल्यो भने कसरी भाग्नु, यस्तो तर्क कुतर्क गर्दछन् धुन्धुली। त्यति मात्रै कहाँ हो र, कथा चाहिँ कहिलेकाहीँ सुन्दिरहेछ यसले पनि। सुखदेव स्वामी आमाको गर्भमा 12 वर्ष बसे अरे, कतै मेरो गर्भमा 2-4 वर्ष मात्रै त्यो बालक बस्यो भने तदातो मरणम भवेत्, मेरो त मृत्यु नै भइहाल्छ नि। त्यति मात्रै हो र, त्यो मेरी नन्द छ नि, नन्द जब उसले थाहा पाउँछ कि भाउजू अलिकति अस्वस्थ छिन् अरे, भाउजू सन्तान हुनेवाला छिन् अरे भनेर सुन्ने बित्तिकै मलाई काम सघाउने बहानामा आउँछ र सबै घरको धन सम्पत्ति ननान्दा सम्हरे त नन्दले चोरेर लान्छे। राधे राधे, कस्ती भाउजू र छिन् हौ। नन्ददेखि पनि साह्रै रिस उठेको रहेछ। त्यसले गर्दा यो फल म खान्न। मेरो विचारमा त बन्ध्या वा विधवा नारी सुखिनी यति मे मति, बन्ध्या या विधवा नारी नै सुखी छ, म फल खान्न भनेर अब आत्मदेव ब्राह्मणले त फल दिनुभयो, फेरि कहाँ जानु थियो, कसले बोलाएको थियो, राधे राधे, गुरु ब्राह्मणको त घरमा बास हुँदैन, गइहाल्नुभयो। यतिकैमा बहिनी आइपुगेछ, धुन्धुलीकी बहिनी फेरि 10 धुन्धुली रहेछ नि, राधे राधे। बहिनीले भने, दिदी के समस्या भयो बता न। होइन त साह्रै चिन्तामा देखिन्छस् आज। धुन्धुलीले भने, अरे बहिनी यहाँ हेर्न, तेरा भिनाजुले ल्याएको यो फल कुनै सन्यासी साधुले दिएको अरे, जादु टुनामुना गरेको होला, अनि यो फल मलाई दिनुभएको छ, फल खाएँ भने मेरो पनि सन्तान हुन्छ अरे। अब तँ बता त, कतै फल खाँदा सन्तान, तेरो पनि फल खाएरै सन्तान भएको हो? बहिनीलाई सोध्छे। बहिनी अलिकति बाठी, धुन्धुली भन्दा पनि बाठी रहेछिन्, तर सम्पत्ति छैन बहिनीको घरमा, छोराछोरी 6-7 जना छन्, सम्पत्ति छैन। दिदीको घरमा सन्तान छैनन्, सम्पत्ति कति छ कति अथाह छ। यस्तो भयो भने दिदी बहिनीको मन पनि कस्तो कस्तो हुँदो रहेछ, यहाँबाट थाहा भयो। आज मौका यही हो दिदीलाई फकाउने। धुन्धुलीकी बहिनीले विचार गर्दै भने, अरे दिदी एउटा काम गर, कहीँ फल खाँदा सन्तान हुन्छ, यो त बेकारको कुरा हो, छोडिदे त्यो कुरा। भिनाजुलाई त थाहा हुँदैन तैँले यो फल मैले खाएँ भन्नु। हेर मेरो घरमा कति धेरै छोराछोरी छन्, सम्पत्ति छैन, तेरो घरमा सम्पत्ति कति छ, छोराछोरी छैनन्, मेरो एउटा सन्तान फेरि हुनेवाला छ। त्यसले गर्दाखेरि यो मेरो घरबाट सन्तान जन्मिसके पछाडि म तँलाई ल्याएर खुसुक्क दिन्छु। त्यति बेरसम्म, अब अहिले त भिनाजु हुनुहुन्न, जबसम्म आउँदैनन् तबसम्म कुनै न कुनै नाटक गर्दै गर्छ भनेर बहिनीले पढाई दिदीलाई। पतिलाई मनाउने, मेरा पतिलाई मनाउने काम मेरो, तैँले सम्पत्ति दिनु, म त्यो सन्तान जन्म लिने बित्तिकै तँलाई ल्याएर दिन्छु। भिनाजु त सिधा छन्, थाहा हुँदैन भनेर बहिनीले फकाई। धुन्धुलीले भनी, हो बहिनी, बडा राम्रो कुरा गरिस् तैँले, बहिनी होस् त तँ जस्तो, न त मैले दुःख गर्नुपर्छ, सन्तान पनि यत्तिकै हुने भयो। आहा, म दिइहाल्छु नि सम्पत्ति अलिकति। यस्तै सल्लाह गरे। सन्तले दिएको त्यो फल चाहिँ के गर्नु? अरे बहिनी बता न, यो फल चाहिँ के गर्नु? बहिनीले भने कतै फ्याँकिँदैन, नालीमा फ्याँकिदिए भनेपछि। धुन्धुलीलाई फेरि विश्वास छैन, अघि पतिले राम्ररी सम्झाएको थियो, कतै फ्याँकेकै ठाउँमा छोरो भयो भने नि। राधे राधे, कस्तो तर्क कुतर्क गर्छ धुन्धुली। बहिनीले भने, अरे लाठी दिदी, तेरो घरमा कति गाई पालेका छन् तैँले? हँ, आजसम्म कुनै पनि गाईले बाछा बाछी जन्माएको छ? छैन नि। यो फल लगेर गाईलाई खुवाइदिए। यदि साधुले दिएको आशीर्वाद सही भयो भने बाछा बाछी जन्म हुन्छ, नत्र भने त्यत्तिकै होला। भनिसके पछाडि त्यो फल लगेर गाईलाई खुवाइयो। हेर्नुहोस् है त, समय बित्दै गयो र आत्मदेव फर्केर आउनुभयो। 2-4 दिन पछाडि धुन्धुलीलाई सोध्नुभयो, देवी तिमीले फल खायौ भनेर भन्दा मैले खाएँ। फेरि कतै जानुहुन्थ्यो आत्मदेव ब्राह्मण, गइहाल्नुहुन्छ। 2-4 महिनामा फर्केर आउनुभयो। भन्नुभयो तिमीलाई के कस्तो छ भनेर भन्दा धुन्धुली भन्छन्, अलिकति मलाई हेरेर पनि थाहा पाउनु पर्ने, राधे राधे। यता दिदीबहिनीले सल्लाह गरेछन् र महिनै पछि एउटा पटुका यसो थप्ता रहेछन्। राधे राधे। अब के भन्ने, साध्यै छैन। गर्भवती आमाको जस्तो रूप बनाएर बसेकी छिन्। बहिनीले सेवा गरिहाल्छिन्, सेवकहरू पनि राखेका छन्। समय बित्दै गयो। आज बहिनीको घरबाट जब एक सन्तानको जन्म भयो, छोरा नै भयो। हत्तरपत्त पहिलेको सल्लाह अनुसार बहिनीले त्यो पुत्र ल्याएर धुन्धुलीलाई प्रदान गरी। यतिखेर पनि आत्मदेव ब्राह्मण घरमा हुनुहुन्न। अब अलिकति डेट तलमाथि भयो, राधे राधे, थाहै छैन आत्मदेव ब्राह्मणलाई। खबर पठाइयो जहाँ जानुभएको थियो, अरे आत्मदेव ब्राह्मण तपाईँको घरमा छोरा भयो अरे। सुन्ने बित्तिकै खुसीको ठेगान छैन। आत्मदेव ब्राह्मण रमाउँदै रमाउँदै आउनुभयो। स्वस्ति वाचन आदि गर्न लाउनुहुन्छ। ददौ दानम द्विजातिभ्यो जातकर्मं विधाय च। गुरुजन सन्त महापुरुष ब्राह्मण आदिलाई बोलाएर धेरै दान पुण्य गर्नुभयो, जातकर्म संस्कार गराउनुभयो। किन भन्दा अघि सन्तान थिएनन्, सन्तान हुँदाको सुख कस्तो हुन्छ भन्ने आत्मदेव ब्राह्मणलाई बडा आनन्द लाग्यो। नाम राख्ने बेला भएछ, न्वारन त गर्नु पर्यो, 11 दिनको दिन नाम राख्ने बेला भयो। आत्मदेव ब्राह्मण भन्नुहुन्छ, यो मेरो छोरो बुढेसकालमा जन्म लिएको हो, बिचमा के भयो थाहै छैन। राधे राधे, होइन, मेरो नाम आत्मदेव हो, म मेरो छोराको नाम परमात्मादेव राख्छु भनेर आत्मदेव ब्राह्मणले भने। सुन्ने बित्तिकै धुन्धुलीले झन्नै कुटी छिन्। 9-9 महिनासम्म गर्भमा राख्ने म, दुःख गर्ने म, जन्माउने म, हुर्काउने म, नाम तपाईँ राख्ने हुँदैन। मेरो जुन अक्षरको नाम छ त्यही अक्षरसँग मिल्दोजुल्दो नाम राख्छु म भनिछिन् धुन्धुलीले। अब यिनको नाम छ धुन्धुली, छोराको नाम धुन्धुकारी राखिन्। अब आजकल अक्षर मिलाउनुहुन्छ अरे नि, 5जना छोराछोरी छ भने नाम एउटै अक्षरबाट हुन्छ। राधे राधे। अझै छोटो छोटो नाम हुन्छ हौ आजकल। सिलगढीमा एकजना भाइलाई सोधेको, बाबु तिम्रो नाम के हो भनेको, उनले मेरो नाम टी भने। अब टीबाट के बुझ्नु? उहिले ऋषिमुनिको युगमा पो एकाक्षरी ओमकार हुन्थ्यो, आजकल त सबैलाई ओमकार थाहा भएछ, एकाक्षरी नाम। तिम्रो नाम के हो भनेको मेरो नाम के भन्छन्। अब के भनेको के, कुमार भनेको हो कि कृष्ण भनेको हो, के सकियो ल। धुन्धुकारी नाम राखे। आत्मदेव ब्राह्मण अलिकति निराश हुनुभयो, अरे देवी अलि राम्रो नाम राखेको भए हुन्थ्यो नि, कस्तो नाम राखेको, बोल्नु भएको छैन धुन्धुलीको अगाडि। समय बित्दै गयो। जेसुकै भए पनि सन्तान नहुनुभन्दा हुनु राम्रो, कम्तीमा मैले मुख देख्न त पाएँ।
3 महिना समय व्यतीत भइसके पछाडि जुन फल गाईलाई खुवाएको थियो, आज गाईको गर्भबाट एकजना सर्वाङ्ग सुन्दर बालकको जन्म भयो। सम्पूर्ण शरीर मनुष्यको छ, कान मात्रै गौको छ, गाईको छ। कान चाहिँ गाईका छन्, शरीर मनुष्यको छ। अब त आज गाईले पनि सन्तानको जन्म दिँदाखेरि सबैतिर हल्ला भएछ। आज आत्मदेवको घरमा पहिले सन्तान थिएनन् एउटा पनि, अहिले त घरमा पनि सन्तान, गोठमा पनि सन्तान। राधे राधे। लो जाउँ न हेर्न। सबै हेर्न आए, आशीर्वाद दिन्छन्, कसैले पैसा चढाउँछन्, कसैले के भन्छन्, राम राम राम। भगवान किसीको देता नहीं है, जब देता है छप्पड फार्के देता है भन्थे, कुरो यही रहेछ। अहिले त घरमा पनि छोरो भयो, गोठमा गाईले पनि छोरो दियो। आत्मदेव ब्राह्मणले भन्नुभयो, यिनको चाहिँ नाम म राख्छु ल भन्नुभएछ। धुन्धुलीले केही पनि भनेन, हुन्छ राख्नुहोस् भनेर भन्दा गाईको जस्तै कान देखेर आज आत्मदेव ब्राह्मणले यिनको नाम राख्नुभयो गोकर्ण। गौ भनेको गाई, कर्ण भनेको कान। गाईको जस्तै कान भएको कारणले गर्दा नाम राखियो गोकर्ण। सुतजी स्वामी शौनकादि ऋषिमुनिलाई बताउनुहुन्छ, गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। जसरी पूर्णिमाको चन्द्रमा बढ्दै जान्छन्, यस्तै प्रकारले दुवैजना बालकहरू बढ्दै गए। जब युवा अवस्थामा प्राप्त हुने बेला भयो, धुन्धुकारी बडा दुष्ट भयो। साना साना केटाकेटीलाई खेल्न भनेर जाउँ भनेर लिएर जान्छ, अनि पर लगेर भिरबाट लडाइदिन्छ, कसैलाई कुवामा फ्याँकिदिन्छ। कोही सुरदासहरू हुन्छन्, अन्धा आँखा नदेख्ने, कहाँ जानुभएको भनेर राम्रो बोल्छ। बाबु म फल्ना ठाउँमा गएको, डोर्याएर पुर्याइदेऊ न भनेर भन्दा हुन्छ आउनुहोस् न भन्छ, अलि परसम्म डोर्याउँछ र लगेर लडाइदिन्छ। जताततै यसले सबैलाई कसैको धन लुट्दछ, कसैको हत्या गर्छ, हातमा हात हतियार बोकेर हिँड्छ, नराम्रो सङ्गतमा फस्दै गयो। गोकर्ण पण्डित ज्ञानी, गोकर्ण ज्ञानी हुनुभयो, विद्वान हुनुभयो। आज आत्मदेव ब्राह्मणलाई फेरि लाग्दैछ कि हिजो सन्तान थिएनन्, त्यो दुःखको कारणले गर्दा म मर्न भनेर जाँदै थिएँ, आज कुसन्तान भयो। कुसन्तान हुनुभन्दा त बरु नहुनु नि बेस रहेछ। जसले पनि भन्छ कसको छोरा अरे आत्मदेवको, राम राम, त्यस्ता विद्वान आत्मदेव ब्राह्मणको छोरो कसरी यस्तो भयो? सबैले धिक्कार्न लागे, सबैले थुक्न लागे, राम राम राम, धिक्कार छ आत्मदेव ब्राह्मणलाई, यस्तो सन्ततिको जन्म भएछ। अब त जहाँ गए पनि आत्मदेव ब्राह्मणलाई बडा दुःख लाग्छ, नराम्रो कुरा सुन्नुपर्छ। हिजोसम्म त्यस्तो अवस्था थिएन, जेसुकै भए पनि सन्तान पो थिएन त इज्जत त थियो नि, आज त इज्जत पनि सकियो। साह्रै दुखी हुनुभयो। र दुखी हुनुभएको आत्मदेव ब्राह्मण फेरि पनि को तिष्ठामि को गच्छामि को मे दुःखं व्यपोहयेत्, प्राणं त्यजामि दुःखेन हा कष्टं मम संस्थितम्। अब म कहाँ जाउँ, म के गरौँ, कसको शरणमा जाउँ, अब चाहिँ म साँच्चीकै मर्न जान्छु भनेर घरबाट बाहिर निस्किँदै हुनुहुन्थ्यो आज आत्मदेव ब्राह्मण। यी गोकर्णजीले सम्झाउनु भयो। गोकर्ण जो छोरा छन् यिनले सम्झाउनु, अरे पिताजी तपाईँ यो मर्ने भावना जो मनमा लिनुभएको छ यसलाई त्याग्नुहोस्। यदि जङ्गल जानुहुन्छ भने मर्न होइन, भजन गर्न जानुहोस्। अब बुढेसकालले छोयो, सन्तान हुने बित्तिकै म सुखी हुन्छु भनेर तपाईँले आशा पालेको थियो, सन्तान त भयो तर तपाईँ सुखी हुनु भएन। त्यही भएर सन्तानले सुख दिन्छ भन्ने आशा टुट्ने बित्तिकै दुःख तपाईँलाई सुरु भयो। तपाईँलाई त धुन्धुकारले केही गरेको छैन, तर जो आशा तपाईँले पाल्नु भएको थियो त्यो आशा टुट्यो। अर्कासँग धेरै आशावादी हुनु दुःखको कारक हो। हे पिताजी, संसारमा पूर्ण सुखी कोही पनि छैन। आज गोकर्णजीले सम्झाउनु, अरे पिताजी, वास्तवमा संसारमा पूर्ण सुखी कोही पनि छैन। असार खलु संसारो दुःखरूपी विमोहक, सुतं कस्य धनं कस्य स्नेहवान ज्वलतो निशम। यो संसार भनेको असार हो, जसबाट म सुखी हुन्छु भनौँ त्यहीँबाट दुखी दुःख नै हात लाग्छ। किन भन्दा दुःखालयम, यो संसार दुःखको घर हो। अरे पिताजी, संसारमा पूर्ण सुखी कोही पनि छैन। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोडे थोडे सब दुखी। संसारमा सबै नै दुखी छन्, पूर्ण सुखी कोही पनि छैन। हे पिताजी, न इन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्ती न, इन्द्र पनि पूर्ण सुखी छैनन्, चक्रवर्ती राजालाई पनि बडा दुःख छ, नेतालाई पनि बडा दुःख छ। राधे राधे। उहिले ती अमेरिकाका राष्ट्रपति बाराक ओबामा राष्ट्रपति हुने बेलामा भर्खरका देखिन्थे, 5 वर्षमा सेतै कपाल भयो। जिम्मेवारीले मान्छेलाई बुढो बनाउँछ। राधे राधे। हो कि होइन? जिम्मेवारीले गलाउँछ। व्यवहारमा फस्दै गइसके पछाडि उठ्न गाह्रो छ। हे पिताजी, चिन्ता नलिनु। यदि तपाईँ जङ्गल जानुहुन्छ भने चिन्ता लिएर होइन, ईश्वरको चिन्तन गर्छु भन्नुहोस्, भजन गर्नको लागि जानुहोस्। संसारमा केही न केही, केही न केही दुःख छँदैछ। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी, राजा कहे सुख महाराजाको, महाराजा कहे सुख इन्द्रको भारी, इन्द्र कहे सुख चतुराननको, चतुरानन कहे सुख विष्णुको भारी। तुलसीदास विचारी कयो, हरि भजन बिना सब जीव दुखारी, सत्कर्म बिना सब जीव दुखारी। गोकर्णजीले आज सम्झाउनुहुन्छ, अरे पिताजी, एउटा दीनहीन व्यक्तिले भन्छ मभन्दा धनी व्यक्ति सुखी छ, धनीले भन्छ मभन्दा राजा सुखी छ होला, राजाले भन्छ महाराजा पो सुखी छ त, महाराजाले भन्छ मभन्दा सुखी इन्द्र छन्, किन भन्दा स्वर्गमा बसेर अमृत पिउन पाएका छन्। इन्द्रले भन्छन् अरे सृष्टिकर्ता ब्रह्माजी सुखी छन्, ब्रह्माले भन्छन् अरे सुखी विष्णु छन्। तर ज्ञानीले भन्छन् सत्कर्म नछोड्नु, आफ्नो धर्म नछोड्नु, आफ्नो संस्कार नछोड्नु, आफ्नो कर्तव्य पथलाई नत्याग्नु, सकेसम्म जीवनमा जानी जानी गल्ती नगर्नु। वास्तवमा त्यही व्यक्ति सुखी हुन्छ, नत्र भने केही न केही, केही न केही दुःख सबैलाई छ। साथी रहेछ दुःख हरपल सवार हुन्छ, सुख त पाउन पो हो त छुट्नै हतार हुन्छ। गोकर्णजीले बडा दिव्य भावले सम्झाउनु अरे पिताजी, मुञ्चा ज्ञानम प्रजारूपम मोहतो नरके गति, निपतिष्यति देहोयं सर्वं त्यक्त्वा वनं व्रजः। यो सन्तानले नै मलाई सुख दिन्छन् भनेर राजा हरिश्चन्द्र पनि बडा सन्तानको पछि लाग्नुभयो। कर्तव्य चाहिँ यति हो भक्तजन, हाम्रो छोराछोरीको पनि माया लाग्छ, परिवारको माया लाग्नुपर्छ, व्यवहारमा फस्नु पनि पर्छ। तर मातापिताको कर्तव्य हो छोराछोरी जन्माउने, हुर्काउने, पढाउने, बढाउने, गरी खाने योग्य बनाउने, बेलैमा संस्कार दिने। अनि छोराछोरीको पनि कर्तव्य हो कि मातापिताले मेरो लागि कति खट्नुभयो, कति दुःख गर्नुभयो, मैले के गर्नुपर्छ, छोराछोरीले बुझ्नुपर्छ। 10 पढ्दै गरेको, 12 पढ्दै गरेको, डिग्री पढ्दै गरेको छोराछोरीले मातापिता, गुरुजन, समाजका जुन चाहिँ व्यक्तित्वहरूलाई कसरी मैले सम्मान गर्नुपर्छ, कसरी बोल्नुपर्छ भनेर सिक्दैन भने त्यो शिक्षा कस्तो हो? राधे राधे। केवल आफ्नो आफ्नो कर्तव्य हामीले निर्वाह गऱ्यौँ भने, जसरी मलाई यहाँ कथा भन्न हजुरले बोलाउनु भयो, कथा भन्ने मेरो पूर्ण कर्तव्यलाई मैले पालन गरेँ। गुरुजीले पाठ गर्दै हुनुहुन्छ, अर्को गुरुदेवले आचार्य गर्दै हुनुहुन्छ, भजनकर्ताले बडा मिठो भजन पस्किँदै हुनुहुन्छ। हजुरहरू त्यति नै खट्नु भएको छ। हाम्रो यहाँ रमेश सर कति खटिराख्नु भएको छ, महाराज त्यस्तै खट्नु भएको छ। सबैको साथ सहयोग छँदैछ। भण्डारा मात्रै पकाउने, भाँडा माझ्न चाहिँ हामीलाई आउँदैन भन्ने भने कसले माझ्ने? राधे राधे। गुरुजीलाई भोजन चाहिँ गराउने, फेरि भोलि त चाहिहाल्यो, हो कि होइन भनौँ त? आफ्नो आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा बसेर हामीले पुरा गऱ्यौँ भने त्यही हो सत्कर्तव्य, त्यही हो। धर्मभन्दा कर्म ठुलो।
सत्कर्म नभइकन धर्म पनि हुँदैन। त्यसले गर्दा पहिलो सत्कर्म। आज गोकर्णजी मानवको त्यो एउटा फलको प्रभाव हो, फलको पनि होइन, सन्तले आधी घन्टा जति बसेर सम्झाए सत्सङ्गको प्रभाव हो त्यो। सत्सङ्गको फल तत्काल नपाइएला, तर जीवनमा जब दुःख हुन्छ, जीवनमा जब सबैले साथ छोड्छन्, जीवनमा जब अब बाँच्नुभन्दा मर्नु बेस रहेछ जस्ता भावना मनमा विकार आउँछन् भने हो त्यतिखेर यी सत्सङ्गका शब्दले हामीलाई झकझक्याउँछन्। त्यतिखेर नराम्रो कार्य गर्नबाट सत्सङ्गका यी बाणीले हामीलाई रोक्छन्। त्यही भएर सत्सङ्ग सुन्ने बानी गर्नुपर्दछ। अन्तमा गोकर्णजीले भन्नुभयो, हे पिताजी, धर्म भजस्व सततम त्यजलोक धर्मान सेवस्व साधु पुरुषं जहि कामति शृणान अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा सेवा कथा।